नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, सूर्यचन्द्र मिडिया खबरले तयार पारिने यो कार्यक्रम मिश्रित आवाज कृषि क्षेत्र, खेलकुद क्षेत्र र धार्मिक तथा पर्यटकीय क्षेत्रको बारेमा तयार पारिने यो कार्यक्रम मिश्रित आवाज। यस कार्यक्रम अन्तर्गत त्यस क्षेत्रको आर्थिक अवस्था, त्यस क्षेत्रको समस्या र त्यस क्षेत्रमा गरिने काम कारबाहीबारे जानकारी लिने गर्दछौँ। सूर्यचन्द्र मिडिया खबरले तयार पारिने यो कार्यक्रम मिश्रित आवाज। उज्यालोको साथी प्रकाश, यो कार्यक्रम मिश्रित आवाज भन्ने मूल नाराका साथ ल्याएको कार्यक्रम प्रत्येक हप्ताको आइतबार बेलुका 7 बजे सूर्यचन्द्र मिडिया खबर र किराँत रिमाल फेसबुक पेज मार्फत अडियो सुन्न पाउनुहुनेछ र भिडियोको लागि मिस्टर दिव्या 00 ब्लग मार्फत हेर्न सक्नुहुनेछ। प्रत्येक हप्ताको आइतबार बेलुका 7 बजे यी तीन क्षेत्रमध्ये कुनै एक क्षेत्रको बारे लिएर आउने गर्दछौँ। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा नमस्कार। म प्रस्तोता दण्डपानी रिमाल उपस्थित भएको छु। कार्यक्रम मिश्रित आवाजमा हामीले खेलकुद, धर्म, संस्कृति तथा पर्यटकीय स्थल र कृषि क्षेत्रमध्ये कुनै एक विषयवस्तु लिएर उपस्थित हुने गर्दछौँ। कार्यक्रम मिश्रित आवाजमा आज हामीले श्रृङ्खला 3 मा धार्मिक तथा पर्यटकीय स्थलको बारे लिएर उपस्थित भएका छौँ।
आर्मी मण्डलका सदस्यज्यूहरूलाई आसन ग्रहण गर्दै हार्दिक अनुरोध गर्दछु।
यही फागुन 13 गते श्री सरस्वती युवा क्लबद्वारा आयोजित बृहत भजन प्रतियोगिता 2081 सम्पन्न भएको छ।
सङ्गीतकार एवं प्रशिक्षक
यही फागुन 14 गते परेको महाशिवरात्रिको पावन अवसरमा श्री सरस्वती युवा क्लबद्वारा आयोजित बृहत भजन प्रतियोगिता
सङ्गीतकार एवं सङ्गीत प्रशिक्षक
2081 सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालज्यूद्वारा कार्यक्रम उद्घाटन गर्नुभएको थियो।
भजन गायक सुमधुर शब्दधनी समीर सापकोटाज्यू,
कार्यक्रममा 24 टिम सहभागी भएका थिए। भरतपुर महानगरपालिका वडा नम्बर 14 का प्रमुख, भरतपुर महानगरपालिका वडा नम्बर 15 का प्रमुख सहित विभिन्न व्यक्तिहरू उपस्थित हुनुभएको थियो। श्री सरस्वती युवा क्लबका सल्लाहकार सदस्य श्री समीर केसीज्यूले भन्नुहुन्छ, विक्रम सम्वत 2052 सालदेखि स्थापित श्री सरस्वती युवा क्लब अहिलेसम्म सञ्चालन नै रहेको छ र सरस्वती युवा क्लबले विगत केही वर्षदेखि यस्तै धार्मिक क्षेत्रमा अग्रसर भएको कुरा बताउनुहुन्छ।
प्रकाश आचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक। स्कुलका प्रिन्सिपल गणेश ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका रूपमा फिल्म लाइन अफ इन्जिनियरिङ प्राइभेट लिमिटेडका प्रतिनिधि इन्जिनियर दीपक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री सरस्वती युवा क्लबका सल्लाहकार सदस्य भन्नुहुन्छ, सामाजिक न्यायका लागि, सामाजिक युवा परिचालन गर्नको लागि समाजमा विकृति र विसङ्गतिलाई कसरी उजागर गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ।
अतिथिका रूपमा आशीर्वाद ट्रेडर्स एन्ड इन्टरप्राइज कम्पनीका प्रतिनिधि गेस्ट कन्सल्टेन्सीका प्रतिनिधि आसन ग्रहण गर्दै लमजुङपुर निवासी अत्यन्त हँसमुखी 91 वर्षीय ज्येष्ठ नागरिक श्री भगबहादुर सुवेदरज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
संस्कृति र सम्पदा जोगाउने कुरामा पनि श्री सरस्वती युवा क्लब अग्रसर भएको बताउनुहुन्छ।
अतिथिका रूपमा अतिथि पार्टी प्यालेसका मङ्गलपुरका प्रोपाइटर हरि मौर्यज्यू, अर्थ कलेज सहकारी फुलबारी अध्यक्ष धर्मेन्द्र शर्मा, प्यालेस दाना नन्दराज्यू, बिबिसी फुड प्रालीका सञ्चालक श्री बिसी बरालज्यू, आदरणीय सप्लायर्स लिमिटेडका प्रोपाइटर सरस्वती बाल श्री सरस्वती युवा क्लबका सल्लाहकार
भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालज्यू भन्नुहुन्छ, हामी जे भन्छौँ त्यो गर्छौँ, हामी जे भन्दैनौँ त्यो गर्दैनौँ भन्नुहुन्छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल भन्नुहुन्छ, श्री सरस्वती युवा क्लबले जग्गा प्राप्त भएपछि भवन निर्माण गर्ने कुरामा प्रतिबद्धता जनाउनु भएको छ। श्री सरस्वती युवा क्लबद्वारा आयोजित बृहत भजन प्रतियोगिता 2081 को प्रथम स्थान हासिल गर्न सफल धार्मिक सेवा समिति मौलाकालिका मन्दिर गैडाकोट 1 प्रथम भएसँगै नगद रु 30,000 प्राप्त गर्नुभएको थियो।
अत्यन्त धार्मिक र भनपा 12का सञ्चालक बिजी नेपाल फर्मका प्रोपाइटर दीपक बास्तोलाज्यू, प्रकृति फर्निसिङ ग्यालेक्सीका प्रोपाइटर इन्द्रराज कोइरालाज्यू, उषा बोर्डिङ स्कुल मङ्गलपुरका +2 कोअर्डिनेटर सर हरिप्रसाद सापकोटाज्यू, नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयका प्रमुख अध्यापक दयाराम कणेलज्यू,
त्यस्तै द्वितीय स्थानमा भाषा कला तथा सांस्कृतिक प्रतिष्ठान नेपाल द्वितीय स्थान भएसँगै नगद रु 30,000 प्राप्त गर्नुभएको थियो। त्यस्तै तृतीय स्थानमा सरस्वती बाल क्लब साना भाइ बहिनीहरू नगद रु 10,000 प्राप्त गर्नुभएको थियो।
नारायणी विद्या मन्दिर स्कुल व्यवस्थापक
त्यस्तै साम्तोनामा नवजागृति हरि भजन समूह भरतपुर 25, कमल पोखरी तथा दुर्गा मन्दिर भरतपुर 13, पृथ्वीनगर साम्तोना भएसँगै नगद रु 5,000 प्राप्त गर्नुभएको थियो।
कार्यक्रमको प्रमुख अतिथि रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम श्री गणेशाय नमः।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामाजिक विकासका लागि युवा शक्ति श्री सरस्वती युवा क्लबद्वारा आयोजित यो बृहत खुल्ला भजन प्रतियोगिता सभाध्यक्षज्यू, सभानायकज्यू, त्यसै गरी प्रमुख आतिथ्यमा भरतपुर महानगरपालिकाका विकासप्रेमी तथा महानगरपालिकालाई काहीँ न कतै हिजोको दिशाबाट आज यो दिशामा पुर्याउन सफल हुनुभएकी सबैको मनमुटुमा बस्न सफल आदरणीय नेत्री नगरपालिका प्रमुख रेणु दाहालज्यू, त्यसै गरी ड्यासमा आशित विशिष्ट अतिथिहरू भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष आदरणीय दाजु श्रीकृष्ण देवकोटाज्यू, त्यसै गरी भरतपुर महानगरपालिका 14, विशेष गरी यो 14 र 15 को सिमाना भएको हुनाले पनि विकासको लहरहरूमा 14 र 15 का वडाध्यक्षहरूको त्यत्तिकै महत्त्व रहेको छ। आदरणीय दाजु राजेन्द्र साखीज्यू र ड्यासमा आशित सम्पूर्ण मूर्धन्य व्यक्तिहरू र यो भजन प्रतियोगितालाई विशेष गरी आस्थाका केन्द्रहरू रहनुहुने तमाम आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी अहिलेका पिँढीलाई यो भजन के हो र यसले संस्कृति र कलालाई कसरी विकास गर्छ भनेर विभिन्न स्कुलबाट आउनुभएका छात्र र छात्रा भाइ बहिनीहरूलाई, त्यसै गरी पत्रकार साथीहरू र सम्पूर्ण जनसमुदायको तर्फबाट म सल्लाहकारको हैसियतले स्वीकार्नुहोला न्यानो अभिवादन तथा साधुवाद तथा राधे राधे व्यक्त गर्न चाहन्छु। विशेष गरी विगत केही वर्षदेखि 2052 सालमा स्थापित यो संस्था, यो क्लब पश्चिम चितवनको एउटा पुरानो संस्थाको रूपमा परिचित त छँदैछ, तर यसले सामाजिक न्यायका लागि र सामाजिक युवा परिचालन गर्नका लागि र समाजमा हुने विकृति र विसङ्गतिलाई कसरी उजागर गर्ने भन्ने विषयमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। कला जोगाउने कुरामा होस्, सम्पदा जोगाउने कुरामा होस्, संस्कृति जोगाउने कुरामा होस्, यो अत्यन्त रूपले समाजसँग रहेर समाज सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेको छ। तथापि यो नौलो कार्यक्रम विभिन्न मठ मन्दिरहरूले गर्दै आएको कार्यक्रम आज युवा शक्ति युवा क्लबले गर्दै आइरहेको छ। यो पनि एउटा यो पिँढीमा एउटा उदाहरणीय कार्य हो भन्ने मैले बुझेको छु। विशेष गरी विभिन्न क्षेत्रबाट चितवन जिल्ला मात्र नभएर नवलपरासीका काउसतीसम्मका भजन मण्डलीहरू जो उपस्थिति हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट सबैले प्रतिस्पर्धामा राम्रो गर्नुहोला, राम्ररी अगाडि बढ्नुहोला, सबैलाई प्रथम हुने मेरो शुभकामना रहनेछ। बधाई पनि अग्रिम दिन चाहन्छु। विशेष गरी यो भरतपुरको महानगरको सेरोफेरो 14 र 15 जो पश्चिम चितवनको मध्य भागमा रहेको छ र यो मध्य भागमा रहँदै गर्दा पनि भरतपुर 14ले एउटा ठुलो विकासको फड्को मारेको छ। 15 पनि केही बाँकी त छन्, तर पनि बिस्तारै काम हुँदै आएको पनि मैले आदरणीय मेयर रेणु दाहालज्यूलाई अवगत गराउन चाहन्छु। बाँकी रहेका कामहरू पनि छिट्टै सम्पन्न हुनेछन् भन्ने आशा गर्दछौँ। भर्खरै मात्रामा हामीहरूले अघिल्लो साल इन्द्रेणी कार्यक्रम गरेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू पनि यो प्राङ्गण यो लमजुङ चोकमा आउनुभएको थियो र उहाँ र मेयर रेणु दाहालज्यूबाट भवन बनाउनका लागि सक्दो सहयोग हुनेछ भन्ने पनि विश्वास दिलाउनु भएको थियो। पक्कै पनि अब यसलाई चाँडैभन्दा चाँडै यो भवन बन्ने छ कि भन्ने मैले आशा पनि गरेको छु। म सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि एकमुष्ट हार्दिक धन्यवाद जो जसले सहभागिता जनाउनु भयो। 24वटा टिम एकदमै धेरै ठुलो टिम रहेको छ। एकजनालाई 10 मिनट पनि दिँदाखेरि यसले 4-5 घन्टाको समय लिनेछ। तसर्थ कोही पनि नआत्तिकन आफ्नो प्रस्तुति कलालाई देखाउनु हुन अनुरोध गर्दै, शास्त्र रहे संस्कृति रहन्छ, संस्कृति रहे समाज रहन्छ, समाज रहे नेपाल रहन्छ, नेपाल रहे नेपाली भइन्छ भन्ने उखान र यो तपाईँको यो हामीले यो शास्त्रलाई मान्नुपर्छ भन्ने हेतुले आज हिन्दू संस्कार र सनातन धर्मलाई कसरी बचाउने भन्ने आज यो युवाहरूबाट जुन यो जागरण अभियान सुरु भएको छ, सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै म क्लबको तर्फबाट सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई, विशेष गरी निर्णायक मण्डलहरू जो दिग्गज निर्णायक मण्डलहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले विभिन्न चितवन जिल्ला मात्र नभएर अधिराज्यभरि भजन मण्डली सम्बन्धीको एउटा निर्णायक प्रस्तुति गर्नुभएको छ। उहाँहरूलाई पनि क्लबको तर्फबाट साधुवाद सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दै मेरा दुई शब्दहरू यही अन्त्य गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले धैर्यताका साथ आफ्ना प्रस्तुतिहरू दिएर जानुहुनेछ भन्ने आशा गर्दै यो कार्यक्रमको अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, राधे राधे।
त छँदैछ। यहाँनिर महानगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज भरतपुर महानगरपालिका अब विभिन्न गतिविधिहरू, धेरै खालका गतिविधिहरू हुने पालिकाको रूपमा त छँदैछ। यहाँनिर खेल गतिविधिहरू हुन्छ, यहाँनिर विभिन्न अब एउटा चाहिँ सांस्कृतिक अब गतिविधिहरू पनि त्यत्तिकै मात्रामा हुने गर्छन्। त्यसै गरी धार्मिक गतिविधिहरू पनि त्यसरी नै बढीभन्दा बढी त्यस्ता खालका गतिविधिहरू, रचनात्मक क्रियाकलापहरू हुने पालिकाको रूपमा पनि भरतपुर महानगरपालिका छ। अस्ति भर्खरै माघ महिनाभरिको माघे मेला आज चितवन भरतपुर महानगरपालिकामा तपाईँहरू पनि धेरैजना जानुभयो होला देवघाट क्षेत्रमा। देवघाट क्षेत्रमा एक महिनासम्म माघ मेला लाग्यो, महोत्सव भनेर आयोजना पनि भयो। लाखौँ भक्तजनहरू जिल्लाभरि मात्रै होइन कि देशैभरिबाट यो महाकुम्भ मेलामा जान नसक्नेहरू पनि यही हाम्रो देवघाट नारायणी नदी किनारमा देवघाटमा, देवघाट धाम क्षेत्रमा चाहिँ त्यहाँ जाने पनि एउटा परिपाटी देखियो लाखौँको सङ्ख्यामा। विगतमा भन्दा यो वर्ष लाखौँको सङ्ख्यामा महिनाभरि देशैभरिबाट त्यस्तो त्यो ठाउँमा स्नान गर्न भक्तजनहरू आउनुभयो। धार्मिक क्षेत्रका हिसाबले पनि हाम्रो यो क्षेत्र चितवन जिल्ला, यो महानगरपालिका कहलिएको ठाउँको रूपमा रहेको छ। र अब संस्कृति परम्पराको जगेर्ना गर्नका लागि पनि त्यत्तिकै छ। अब आउने केही दिनपछि यहाँनिर एउटा राष्ट्रिय स्तरको लोकदोहोरी एउटा रनिङ सिल प्रतियोगिता आयोजना भएको छ, हुँदैछ। भरतपुर महानगरपालिकामा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना हुन गइराखेको छ आगामी 17 गते, यही फागुनको 17 गते। आज भरतपुर महानगरपालिकाका अब मेघौली गोलाघाटदेखि जगतपुरदेखि अब हाम्रो महानगरपालिकाका हरेक क्षेत्रहरूमा, हरेक क्षेत्रका मुख्य मुख्य सडकहरू सबैतिर लगभग बनिसकेका छन्। यसरी गर्दाखेरि हामी रात दिन तल्लीन भएर एकदमै सक्रियतापूर्वक लाग्दाखेरि यो सम्भव भएको छ। यदि निर्वाचित भएँ भनेर जनताले भोट हालिदिनु भयो, हामी निर्वाचित भयौँ भनेर एउटा सामान्य दिनचर्या एउटा महानगरपालिकामा मेयर भएर अफिस जाने आउने मात्रै गरेर र त्यही महानगरपालिकाको मात्रै बजेटमा सीमित रहेर हामीले काम गरेको भएदेखि यो परिवर्तन सम्भव थिएन। हिजो जे थियो त्यही अवस्थाको निरन्तरता हुने थियो होला। आदरणीय उपस्थित जनसमुदायहरू, म भन्न चाहन्छु हामी धेरै नै समर्पित भएर लाग्यौँ, समर्पण भावका साथ लाग्यौँ, जसले गर्दाखेरि सङ्घ सरकार, प्रदेश सरकार सबैतिर हाम्रो सक्रिय पहलकदमी रह्यो। आज भन्ने गर्नुहुन्छ कतिपय मान्छेहरू, ए यो त सङ्घ केन्द्रको बजेट हो, यो महानगरपालिकाले गरेको हो र भन्ने कुराहरू पनि आउँछ। मलाई दुःख लाग्छ के यस्तो कुराहरू गर्ने, होइन, यस्तो कुराहरू गर्ने के महानगरपालिकामा जनप्रतिनिधि हामी हाम्रो महानगरपालिकाको बजेटले मात्र यहाँको विकास, यहाँको आवश्यकता जो विकासबाट धेरै पछाडि परेको थियो चितवन, यो पश्चिम क्षेत्र, भरतपुर पश्चिम क्षेत्र, चितवन जिल्लाको पश्चिम क्षेत्र हिजोको दिनमा पूर्वी क्षेत्रले विकास गर्यो भनेर थियो। आजभन्दा 8 वर्ष अगाडि चितवन जिल्लाको पूर्वी क्षेत्र, पूर्व चितवन विकास भयो, त्यहाँ ठुला नेता हुनुभयो, उहाँले पद लिनुभयो, अर्थमन्त्री हुनुभएका नेताहरू हुनुभयो, पूर्व चितवनले राम्रो विकास गर्यो। पश्चिम चितवनमा ठुला नेताहरू कोही पनि भएनन्, त्यसले गर्दाखेरि पश्चिम चितवन एकदम विकासबाट पछाडि पर्यो हो, पर्यो त्यो भनेर मात्रै होइन कि व्यवहारमा त्यही थियो, जसले गर्दाखेरि अहिले यो 8 वर्षको दौरानमा पश्चिम चितवनका मुख्य सडकहरू लगभग लगभग सबै कालोपत्रे भएका छन्। अघि पनि यहाँ समीर केसीज्यूले भन्नुभयो केही बाटाघाटाहरू 14मा त प्रशस्तै भयो, अब 15मा केही केही अझै पनि बाँकी छन्, ती चिजहरूलाई हेरिदिनु होला भन्नुभएको छ। पक्कै पनि हामी हेर्नेछौँ। हामीले यो त्यो कुनै एउटा वडाको विकास गर्ने अर्को वडाको विकास नगर्ने होइन कि हामी समग्र हिसाबले सबै वडामा सिङ्गो महानगरपालिकाको एउटा सन्तुलित विकास, सबै ठाउँको विकास भयो भने न बल्ल महानगरपालिकाको विकास हुन्छ भन्ने मान्यता बोकेर हिँडिराखेका छौँ। यसले गर्दाखेरि यो विकासहरू देखिराखेको छ। यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। बाटाघाटा बने, अब यी बनेका बाटाघाटामा हामीले सडक बत्तीहरू हाल्दैछौँ फेरि अर्को दोस्रो चरणमा भन्ने पनि म यहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यही तपाईँहरूको ठाउँमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला, त्यो सँगसँगै सरस्वती युवा क्लब लगभग 30 वर्ष इतिहास बोकेको यो क्लब होइन, 52 सालमा स्थापना भएको भन्नुभयो, अहिले 81 साल भएको छ, 30 वर्षै भयो होइन। 30 वर्षको इतिहास बोकेको एउटा पुरानो संस्था हुनुको नाताले एकजना जगदाताले आफ्नो एउटा ठुलो एउटा उहाँको एउटा दान गर्नुभएको छ, जग्गा दान गर्नुभएको छ, दानी व्यक्तित्व अब को हुनुहुन्छ मैले त चिनेन, यहाँ अघि नाम पनि लिनुभएको थियो, उहाँलाई म महानगरपालिका तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु जग्गादाता आदरणीय व्यक्तित्वलाई। र जग्गा दान भइसके पछाडि अब यसको लागि एउटा क्लबको भवन भन्नुभएको छ। अब क्लबको भवन विगतमा के कति कारणले बनेन त्यो हामीलाई जानकारी पनि भएन, तर पनि यहाँहरूले जग्गाको व्यवस्था गरिसके पछाडि हामीले भनेका छौँ, हामीले यो मात्र होइन, हामीले जे भन्छौँ त्यो गर्छौँ, हामीले जे भन्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ, नहुने कुरा हामी भन्दैनौँ, नगर्ने कुरा पनि हामी भन्दैनौँ, भन्ने कुरा हामी गर्छौँ। त्यस कारणले यो मान्यता स्थापित भएको छ, यो बोलेर होइन गरेर हामीले व्यवहारबाट त्यसलाई चाहिँ पुष्टि गरिसकेका छौँ। यसर्थ म के विश्वास दिलाउन चाहन्छु भने विगतमा के कति कारणले बनेन, अब तपाईँहरूको सरस्वती युवा क्लबको भवन बन्नेछ, यसका लागि पनि यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। महानगरपालिका।
र त्यस्तै श्री कालिका एफएम, कालिका एसडी र श्री महाकालेश्वर शिवालय मन्दिरको संयुक्त आयोजनामा बृहत भजन महोत्सव 2081 सम्पन्न भएको छ। चितवन क्षेत्र नम्बर 3 का सांसद विक्रम पाण्डेज्यू तथा विभिन्न व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।
अतिथिज्यूहरू र यो प्राङ्गणमा जो उपस्थित हुनुभएको छ, यो सनातन हिन्दू धर्मको लागि यसलाई झन अगाडि सशक्त रूपमा अगाडि बढाउनलाई पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई मेरो आज महाकालेश्वर शिव मन्दिरको प्राङ्गणबाट यो शिवरात्रिको पावन अवसरमा सबैलाई हार्दिक हार्दिक शुभकामना र यो देशमा छिटै हिन्दू अधिराज्य र सनातन हिन्दू अधिराज्य र राज संस्था सहितको प्रजातन्त्र र विदेशीहरूको हस्तक्षेपबाट मुक्त राज्य बन्नको लागि सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र म लामो कुराहरू केही गर्न चाहन्न। यो धार्मिक विशुद्ध धार्मिक कार्यक्रम भएको हुनाले साना साना यस्तो यो भाइ बहिनीहरू जो तपाईँहरूलाई त म एकदम हृदयदेखिकै एकदम भगवान शिवको आशीर्वाद मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। हो, यहाँहरूले सुरुवात गर्नुपर्छ। यहाँहरूको।
कार्यक्रम मिश्रित आवाज यतिन्जेलसम्म सुन्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक धन्यवाद। म कार्यक्रम प्रस्तुता डेन्डापानी रिमाल बिदा हुन्छु। आगामी हप्ता उपस्थित हुने बाचासँगै बिदा हुन्छौँ। हस्त नमस्कार।
ए बाबु, तिमीलाई थाहा छ एउटा राम्रो सिसी क्यामेरा जोड्ने पसल कहाँ छ बाबु? किन र बुवा? पसलमा रेखदेखको लागि बाबु। थाहा छ नि, हाम्रै एबिसी IT solution छ नि बुवा। कहाँ छ बाबु? एबिसी IT सल्युसनले मोबाइल नम्बरमा आएको फोनबाट कुराकानी गरी सिसी क्यामेरा जोड्ने गर्दछ नि बुवा।
बाबु, फोन नम्बर कति हो? ल सुन्नुहोस् बुवा, 9824208988 र 9869238696। हाम्रो भरपर्दो साथी एबिसी IT solution, तपाईँको साथ हाम्रो साथ। एबिसी IT solution, तपाईँको खास एबिसी IT solution.